दर्शकबिन, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कहीँ नघटेको घटना चाहिँ हाम्रै नेपालमा घट्दो रहेछ। तपाईँहरू सबैजनालाई प्रायः थाहा भइसक्यो होला कि बुद्ध एयरको विमान चाहिँ बिना पाङ्ग्रा चारपट्टि डुलेर सकुशल ल्यान्ड भएछ। ल हेर्नुहोस् त, आखिर के भएको थियो त? त्यो पाङ्ग्रा कहाँ खस्यो, पाङ्ग्रा कहाँ गायब भयो, यो सम्बन्धी सम्पूर्ण नालीबेली बुद्ध एयरलाई अथवा हाम्रो नेपाललाई चाहिँ यस्तो मजाले दनका दिनुभएको छ उहाँ ब्रदरले। आहा हा हा, यो चाहिँ एकदमै कायदा दिनुभएको छ। यो भिडियो नछुटाइकन हेर्नुहोस्।
बुद्ध एयरको उड्दा उड्दै पाङ्ग्रा खस्यो, पाङ्ग्रा छोडेर उड्यो।
हजुर हजुर,
हे आमा, अनि बुद्ध एयरलाई किन गाली गरे? प्लेन खस्या त होइन रहेछ त, जब एउटा पाङ्ग्रा त खस्या रहेछ नि, कतिले इन्जिनै खस्या जस्तो।
ओहो, हजुर
ए आमा, सामान्य हो क्या, हाम्रो नेपाल हो क्या, यतिको त चल्छ।
हजुर
कुन दिन यिनीहरूले पखेटा छोडेर पखेटा बिना त उडाउन बेर लाग्दैन, पाइलट बिना त उडाउन बेर लाग्दैन।
हजुर,
अनि केपी मुजी ए केपीजी छौन्जेल त्यस्तो टेन्सन गर्नु पर्दैन क्या, असम्भव भन्ने चिज केही छैन।
है,
अब छानबिन हुन्छ, हाम्रो सरकार एकदम कडा छ यस्तो कुरामा होइन, छानबिन हुन्छ।
हो नि, नेपाल हो,
उड्दा उड्दै खस्ने पाङ्ग्रा बनाउने कस्तो रहेछ, टायर कम्पनीलाई अब छिट्टै कारबाही हुन्छ क्या, हामी ढुक्क छौँ।
गर्छ नि।
आमामा, हुन त के एउटा किडनी नभएकोले त देश चलाइरहेको छ, एउटा पाङ्ग्रा नहुँदा के फरक पर्छ, लागिरह होला यो उड्ने चिजलाई त्यो गुड्ने पाङ्ग्रा किन चाहियो?
हजुर
अचम्म छ हाम्रो देशमा त, आमामा, जता हेऱ्यो त्यतै रमाइलो छ है। पाङ्ग्रा बिना उड्यो अब। ए भए, अनि त्यो चेक जाँच गर्छ भने होइन र पनि यो 2-3 घन्टा अगाडिदेखि उसको के हेरेर बसिरहेको थियो?
हजुर,
प्लेनको चाकतिर खुट्टातिर चेक गर्नु पर्दैन त?
हजुर,
प्लेनको चाक हेर्न थाले छोडेर कसको चाक हेरेर बस्यो म्या कसम, यो चेक गर्नेहरू झ्याम्म हानेर लडाउनु मन लाग्छ म्या कसम।
हो हो,
ए आमा, कति लापरवाही हो।
हजुर।